यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
टीकापुर नगरपालिकाले जो असारे विकास परियोजनालाई निरुत्साहित गर्ने अर्थात् त्यसको अन्त्य गरेर वैशाखमै कार्ययोजना अर्थात् यहाँका विकास योजनालाई चाहिँ सम्पन्न गर्ने नीति ल्याएको छ, त्यसमा तपाईँको धारणा के छ?
धन्यवाद प्रश्नको लागि सरलाई। टीकापुर नगरपालिकाले नीतिगत रूपमा एउटा निर्णय गरिसकेको छ र टीकापुर नगरपालिकाले प्रत्येक हाम्रो चौमासिक रूपमा हामीले कुन कुन योजना, कुन कुन कार्यक्रम कुन कुन महिनामा गर्ने भन्ने कुराको प्रतिवेदन एउटा मागिसकेको छ र प्रत्येक वडाबाट हामीले त्यो पठाइसकेको छौँ। हामीले वार्षिक छुट्याएको बजेट कार्यक्रमहरू हामी कसरी कुन महिनामा कुन कार्यक्रम गर्ने भन्ने एउटा सेड्युल पठाइसकेको छौँ र त्यही अनुरूप हामीले उपभोक्ता समितिको जुन गठन प्रक्रियालाई अगाडि बढाइसकेका छौँ प्रत्येक वडाले। र हाम्रो वडाको हकमा अब दुईवटा गाउँ मात्रै हामी उपभोक्ता समिति गठन गर्न बाँकी छ। अन्य कुरा हामी सबै प्रतिवेदन पठाइसकेको छौँ।
तपाईँहरू निर्वाचित भएको 3 महिना अर्थात् 100 दिन कटिसकेको छ। 100 दिन कटिसके पश्चात तपाईँले चाहिँ काम प्रगतिहरू कतिको के के गर्नुभएको छ, बुँदागत रूपमा भन्न सक्नुहुन्छ?
हजुर, एकदम सकिन्छ सर। हामीले निर्वाचित भएको आज झन्डै भन्दाखेरि 112 दिन भयो। 112 दिनमा हामीले प्रगति के के गर्यौँ भनेर भन्दाखेरि हामी वैशाख 30 गते निर्वाचित भइसकेपछि जेठको 9 गते शपथ ग्रहण गऱ्यौँ र त्यसको अर्को दोस्रो दिनदेखि हामी काममा निरन्तर रूपमा अगाडि जुन गत आर्थिक वर्षको योजनाहरू थियो जुन समयमै समापन गर्नुपर्ने, जस्तै कि हामीले हाम्रो वडाको हकमा भन्दाखेरि ज्येष्ठ नागरिक सम्मान गर्नुपर्ने कार्यक्रम थियो। त्यस्तै गरी किसानहरूको लागि हामीले एउटा डिप बोरिङ वितरण गर्ने योजना थियो, त्यो पनि सम्पन्न गरिसकेको छौँ। र अन्य डाक्टरी जुन हाम्रो नजिकै छिमेकी लघुवित्त वित्तीय संस्थाको एउटा सामाजिक कल्याण कोषको एउटा सहयोगबाट र वडाको हाम्रो आफ्नो ज्येष्ठ नागरिक सम्मान कार्यक्रमले मिलाएर एउटा सम्पन्न त्यो ज्येष्ठ नागरिक सम्मान कार्यक्रम सम्पन्न गरिसकेका छौँ। त्यसै गरी हामीले प्रधानमन्त्री रोजगार कार्यक्रमको जुन योजना थियो त्यो योजनालाई पनि हामीले निरन्तर रूपमा अगाडि बढाएका छौँ र यसै गरी अहिले हामी उपभोक्ता समिति गठनको प्रक्रियालाई अगाडि बढाइसकेका छौँ। यसपछि लगत्तै हाम्रो असोजदेखि नै हामीले काम सुचारू गर्ने भन्ने कुरा छ। र मैले टीकापुर नगरवासीलाई र आफ्नो वडावासीलाई एउटा के भन्न चाहन्छु भने अब हामी तत्काल जुन एउटा नगरपालिकाको नीति छ, सार्वजनिक जग्गा संरक्षण गर्ने नीति छ, तालतलैया पूर्वाधारहरू यी सबै संरक्षण गर्ने नीति छ, त्यो नीतिमा हामी टेकेर अगाडि बढ्दैछौँ। त्यसकारणले त्यसमा सम्पूर्ण आदरणीय वडावासी नगरवासीज्यूहरूले सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।